गायिका बबिता बानिया जेरी माता बनेपछि पहिलो पटक आइन् गुरुसहित मिडियामा। श्रीमान छोडेर भागवत पढ्न आइन् भनेर आरोप लगाउनेहरूलाई दिइन् गतिलो जवाफ।
श्रीमान छोड्ने, पोइ छोड्ने, अनि त्यसपछि आउने, मन बुलाउने जस्तो बाटो भयो भागवत भन्नुभएको छ। मेरो परिवार विच्छेद भएको छ, परिवार विच्छेद भएको छ, पोइ छोडेर आएकीले भागवततिर लाग्यो भनेको छन्। यदि मेरो परिवार विच्छेद भएको हुन्थेन भने पनि सँगै श्रीमान साथमा चाहिनेले भागवत पढी भन्थ्यो होला अथवा अरू केही लान्छना लाउँथ्यो होला। मेरो पनि विशेष गरी पूर्व जिन्दगीहरूसँग लिएर टिका टिप्पणी, पूर्व जिन्दगी सबैजनालाई थाहा नै छ, अवगत नै छ र मैले अँगालिरहेको क्षेत्रलाई समेत लिएर अनि कसै कसैले त हामी बिना कसरी अगाडि बढ्नुहुन्छसम्म पनि भन्नुभयो। छन् केही अब मान्छेलाई अगाडि बढ्दै गर्दा रोक्न खोज्ने, हतोत्साही बनाउने तत्त्वहरू हुन्छन्। त्यस्ता तत्त्वहरू भएनन् भने पनि अगाडि बढ्न सकिँदैन। मैले त सबै सकारात्मक रूपबाट नै लिएको छु, किनभने यो पनि मेरो लागि एउटा मार्गनिर्देशन हो, एउटा सिकाइ हो। मैले जुन विगत भोगेँ, जुन पीडादायी विगत, यो पनि मेरो प्रारब्धमै थियो होला, कर्मले मलाई यसरी डोर्याउनु पर्ने थियो होला। त्यो दुःखदायी विगत नै मेरो लागि भविष्य बनेर आयो। मैले त्यति बेला त्यो दुःख, त्यो पीडा, त्यो चोट, त्यो वेदना नपाएको भए म यति छिटै भगवानको मार्गमा आउने थिइनँ होला। ए कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज, कस्ता होलान् साथी। मैले सकेसम्म सनातन धर्मलाई, अध्यात्मलाई, हाम्रो मर्यादालाई कायम गर्दै, जोगाउँदै, मूल मर्महरूलाई अँगाल्दै अगाडि बढ्नेछु र विखण्डनतर्फ होइन कि झन् अखण्डतर्फ चाहिँ उन्मुख हुनेछ भन्ने विश्वास लिएको छु।
प्यारी चेली शिष्या योगमाया सखीलाई यो कार्यक्रम आयोजना भएको र उहाँले वाचन गर्ने भन्ने खबर मैले सुन्न पाउँदा म अत्यन्त उत्साहित छु, खुसी छु र मलाई विश्वास पनि छ उहाँले यो कार्यक्रम अत्यन्त राम्रो तरिकाबाट, उत्कृष्ट तरिकाबाट सम्वरण गर्नुहुनेछ। हाम्रो सखीजीले नै नेतृत्व लिनुहुनेछ र सत्सङ्गात्मक प्रवचन उहाँबाट हुन्छ र म आफै यो कार्यक्रममा उहाँको साक्षीको रूपमा बसेर आद्योपान्त सुरुदेखि अन्तिमसम्म उहाँको कथालाई उहाँले अभिव्यक्त गर्न सक्नुभयो कि भएन, उहाँले वाचन गर्न सक्नुभयो कि भएन भनेर साक्षीको रूपमा म पनि त्यहाँ रहन्छु। त्यो र अहिले उहाँ ज्ञान र भक्तिको चाहिँ नि एकाकार रूपमा जानुभएको छ। अब त्यसमा अलिकति वैराग्य मिसिएपछि योगमाया सखी साँच्चीकै हाम्रो चाहिँ नि भगवानको दासी चाहिँ भइबक्सिन्छ अनि हामीहरू सबैको चाहिँ अत्यन्त सखी भइबक्सिन्छ। उहाँको एकदमै राम्रो हुनेवाला छ। धेरै मेहनती, धेरै मेहनती। यो बिल्कुल फरक पाटोबाट संस्कृतमा आएर पनि यत्तिको चाहिँ गर्न सक्नु भनेको म त उहाँलाई साँच्चीकै उहाँ चेली भन्दा नि उहाँ मेरो गुरु नै हो। त्यस कारणले गर्दाखेरि म त उहाँलाई त नमस्कार गर्न चाहन्छु। उहाँको यो एउटा अदम्य क्षमता उहाँको जो छ, उहाँले यसलाई अत्यन्त मर्यादित तरिकाबाट अगाडि बढाउनुहुन्छ, यसमा म विश्वस्त छु।
माघको 22 टिपोट गर्नु सबजनाले मनमा, माघको 22 टिपोट गर्नु सबजनाले मनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
इन्द्रमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
सबै खबर सबैका लागि।
यही माघ 22 गतेदेखि 30 गतेसम्म श्री नागभूषण महादेव मन्दिर परिसर नागार्जुन नगरपालिका 1 रानीवन काठमाडौँमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना हुँदैछ। विशेष त यस महायज्ञमा योगमाया सखी जेरी यानि गायिका बबिता बानिया जेरीले आफ्नो पहिलो कथा वाचन अथवा कथा प्रवचन त्यहाँबाट गर्नुहुनेछ। आज गायिका बबिता बानिया जेरीसँगै यानि योगमाया सखीसँगै उहाँलाई यो क्षेत्रमा प्रेरित गराउने उहाँको गुरु वरदान थपलिया गुरुसँगै हुनुहुन्छ र उहाँहरूले यो कार्यक्रमको बारेमा आज पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ। समग्र रूपमा यो कार्यक्रम के कस्तो तयारी भइरहेको छ भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यातिहं प्रणतपाल भवाब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दम। धन्यवाद सबैजनालाई।
यो कार्यक्रमको तयारी चाहिँ कस्तो भइरहेको छ? तपाईँकै इतिहासमा पहिलो पटक अब यसरी कथावाचिकाको रूपमा पहिलो कार्यक्रम गर्दै हुनुहुन्छ दिदी, थोरै तपाईँबाट जाउँ न, कार्यक्रमको तयारी के कस्तो भइरहेको छ, कहाँ पुग्यो, के के हुँदैछ?
अध्ययन निरन्तर छ। पहिलो कार्यक्रम सत्सङ्ग अनि भजन कीर्तनको हिसाबबाट अगाडि बढ्दैछ। वाचन सँगसँगै प्रचार प्रचारहरूको मिति तोक्ने, स्थान तोक्ने र प्रचार प्रचारको काम तीव्र गतिमा र मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने तयारीहरू पनि मैले एकदम गहिरी र तीव्र रूपबाट नै गरिरहेको छु अहिले चाहिँ।
ओके, तपाईँहरू अहिले प्रचार प्रसारमै हुनुहुन्छ होइन?
हजुर।
त्यो 7 दिनसम्म चल्ने यो जुन सप्ताह ज्ञान महायज्ञको आयोजना गर्नुभएको छ, तपाईँले एक्लै हो त्यहाँ कथा वाचन गर्ने कि अरू गुरुहरू पनि हुनुहुन्छ कि, यो चाहिँ के छ नि?
कथाको पाठ, विशेष सत्सङ्ग कथाहरू, भजन कीर्तनहरू चाहिँ मैले नै हो। अन्य कार्यहरू पनि हुन्छन् त्यहाँ, वैदिक ब्राह्मणहरूबाट पुरा हुन्छ अनुष्ठानात्मक रूपबाट। त्यो चाहिँ गुरुज्यूले अझै प्रकाश पारिदिनु भयो भने सहज हुन्थ्यो।
ओके, गुरुबाटै जाउँ न त।
सर्वप्रथम आफ्नो निरन्तर अध्ययनलाई अगाडि बढाउँदै यो अध्ययनलाई व्यास मञ्चबाट अझ प्रखरित निखार्न, अझ निखारेर प्रखर रूपमा चाहिँ नि अभिव्यक्त गर्नको लागि उद्यत रहनुभएकी आफ्नो सबैभन्दा प्यारी चेली शिष्या योगमाया सखीलाई यो कार्यक्रम आयोजना भएको र उहाँले वाचन गर्ने भन्ने खबर मैले सुन्न पाउँदा म अत्यन्त उत्साहित छु, खुसी छु र मलाई विश्वास पनि छ उहाँले यो कार्यक्रम अत्यन्त राम्रो तरिकाबाट, उत्कृष्ट तरिकाबाट सम्वरण गर्नुहुनेछ। अब यो कार्यक्रममा उहाँले मलाई जोड्नुभयो, किनकि हजुरले पनि यो पहिलो कार्यक्रम हो गुरु, हजुरले यसमा अलिकति चाहिँ नेतृत्व लिएर नै अगाडि बढ्नु पर्यो, हजुरले नै यो कार्यक्रमको एउटा प्रारूप तयार गर्नु पर्यो भनेर उहाँले भन्नुभएको थियो। जसका कारणले गर्दाखेरिमा यसको कार्यक्रमलाई हामीहरूले श्रीमद् भागवत सप्ताह सत्सङ्ग ज्ञान महायज्ञको रूपमा अगाडि बढाउन गइरहेका छौँ। अनुष्ठानात्मक जो यज्ञमा जति पनि अङ्गहरू हुन्छन्, यज्ञका अङ्ग प्रत्यङ्गहरू म आफै यो यज्ञमा हुन्छु र यो यज्ञको म आफैले नै यहाँ चाहिँ नेतृत्व लिएर वैदिक ब्राह्मणहरूद्वारा यो यज्ञलाई अनुष्ठानात्मक रूपमा पनि हामीहरूले यसलाई सम्वरण गर्नेछौँ भने, परिपूर्ण गर्नेछौँ भने यसको सत्सङ्गात्मक कथा वाचनको पाटो चाहिँ हाम्रो सखीजीले नै नेतृत्व लिनुहुनेछ र सत्सङ्गात्मक प्रवचन उहाँबाट हुन्छ र म आफै यो कार्यक्रममा उहाँको साक्षीको रूपमा बसेर आद्योपान्त सुरुदेखि अन्तिमसम्म उहाँको कथालाई उहाँले अभिव्यक्त गर्न सक्नुभयो कि भएन, उहाँले वाचन गर्न सक्नुभयो कि भएन भनेर साक्षीको रूपमा म पनि त्यहाँ रहन्छु, त्यो सत्सङ्ग कार्यक्रममा म पनि रहन्छु।
यसो तपाईँहरूले बनाएको ब्यानरमा चाहिँ दिदीको मात्रै तस्बिर देखिएको छ होइन?
हजुर।
योगमाया सखी जेरी मात्रै हुनुहुन्छ, त्यो भएर सोधेको मैले अरू।
अब यस्तो छ, तस्बिर त हामी विशेष गरी त हाम्रो भगवानको तस्बिर छ त्यहाँ, हामी चाहिँ नि भगवानलाई नै हाम्रो चाहिँ नि मुख्य साक्षी भगवानै भइबक्सिन्छ। अब सखीजीको यो पहिलो कार्यक्रम भएको कारणले उहाँको अलिकति प्रचार पनि गर्नुपर्ने र उहाँलाई चाहिँ नि यो बाहिर पनि ल्याउनु पर्ने भएको कारणले उहाँको तस्बिरलाई अगाडि बढाएको। अन्य सबैको तस्बिर राखेर त एउटा फ्लेक्स अथवा चाहिँ प्रचार त्यो राम्रो पनि हुँदैन, फेरि फोटै धेरै फोटोप्रेमी पनि हुनु हुँदैन भनेरै अन्य कलाकारहरू अब अहिले त यज्ञाचार्य उपवाचकदेखि लिएर कलाकारहरूसम्मको फोटो राख्ने चलन पनि आइसक्यो, तर हामी त्यसो गर्दैनौँ, किनकि एउटा उसमा धेरै फोटो राखेर त्यो अलि राम्रो पनि सुहाउँदैन। त्यही भएर उहाँलाई नै फोटोको रूपमा, किनकि उहाँ चर्चित पनि हुन्छ, उहाँको पहिलो पनि भएको कारणले त्यसो गरेको
ओके, अब यहाँ धेरै प्रश्नहरू त अहिले केही छैन जोडौँला, त्योभन्दा पहिला यो कार्यक्रमहरू चाहिँ के के तय गर्नु भएको छ तपाईँहरूले? यो एक हप्ते कार्यक्रम चाहिँ के के हुन्छ, कुन ठाउँमा हुँदैछ भन्ने धेरैको प्रश्न छ कि जेरीको कथा त सुन्न जाने हो तर कहाँ जाने हो भन्ने धेरैको मनमा उठेको प्रश्न छ होइन? एक हप्ताको कार्यक्रम चाहिँ के के तय भएको छ र कार्यक्रम स्थलबाट सुरु गरौँ।
हुन्छ। हाम्रो यो रानीवन नागार्जुन नगरपालिकाको वार्ड नम्बर 1 मा अहिले यहाँ रानीवन भन्ने स्थान छ। यहाँ प्लानिङको क्षेत्रमा त्यहाँ चाहिँ नि श्री नागभूषण महादेव मन्दिर अत्यन्त दिव्य रूपमा विराजमान भइबक्सेको छ।
श्री नागभूषण महादेव।
उहाँ महादेवकै मन्दिरकै प्राङ्गणमा उहाँलाई साक्षी राखेर यो पहिलो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रमको कलश यात्रा माघको 22 गतेको दिनबाट कलश यात्रा हुनेछ। त्यसै गरिकन 23 गतेबाट सत्सङ्ग कार्यक्रम अनुष्ठान वैदिक ब्राह्मणहरूद्वारा बिहानको प्रातकालमा वैदिक अनुष्ठान हुन्छ। वैदिक ब्राह्मणद्वारा आचार्य गुरुहरूद्वारा पाठ पारायण हुन्छ, नित्य हवन हुन्छ। अनि मध्याह्न 12 बजेपछि 1 बजेसम्म त्यहाँनिर त्यहाँ एउटा मध्याह्न ब्रेक हुन्छ भने 1 बजेबाट 5 बजेसम्म सखीजीका मुखारविन्दबाट एकदम सङ्गीतमय कथावाचन हुनेछ। अनि त्यसपछि साँझमा पनि हाम्रो महात्म्य सत्र, भजन कीर्तन, झाँकीहरू त्यो सबै हुनेछ।
एक हप्तासम्म तपाईँ दिदीको साक्षी बसेर सबै उहाँको कथा वाचनको नेतृत्व तपाईँले गर्नुहुन्छ साक्षी बसेर।
हो त्यही नै हो। म आफै त्यहाँ बसेर उहाँलाई चाहिँ उहाँको कार्यक्रममा साक्षीको रूपमा मैले चाहिँ नि रहन्छु।
जस्तो उहाँ माता बन्दै गर्दा यी बिचमा धेरै उत्तर चढावहरू आए, कतिको प्रशंसा पाउनुभयो, कतिको गाली पाउनुभयो, कतिले त नकारात्मक रूपमा कमेन्ट गरे होइन, यस्तो गरिस् उस्तो गरिस् भनेर धम्काए, विभिन्न किसिमका यी समाचारहरू बाहिर आएका छन् होइन। कतिले भने 3 महिना भारतको वृन्दावन गएर आएर माता बनिन्छ र कति साधना गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। यो बिचमा गायिका बबिता बानिया जेरीलाई माता बनाउने गुरु तपाईँ नै हो। कतिले चिन्नु भयो होला, कतिले चिन्नु भएन होला। आज हामी यो फ्रेममा देखाइरहेका छौँ, यति धेरै क्यामेराका बिच प्रधान थपलिया तपाईँ हुनुहुन्छ, जसले गायिका बबिता बानिया जेरीलाई माता बनाउनु भयो। जेरी चाहिँ तपाईँसँग कसरी जोडिन पुग्नुभयो, कति समयदेखि तपाईँबाट ज्ञान लिइरहनु भएको थियो, यो चाहिँ थोरै भनिदिनु न गुरु।
यो एउटा रमाइलो प्रसङ्ग छ यो पनि, किनभने एकजना मेरो अत्यन्त प्रिय दिदी हुनुहुन्छ, सावित्री सहयात्री दिदी, उहाँसँग उहाँको चाहिँ नि जोडाव रहेछ। जो सावित्री दिदीकोमा मैले 4 पटक भागवत भने अनि त्यहाँ उहाँले चाहिँ नि बिन्ती बिसाउनु भयो। म धेरै गुरुहरू कहाँ गएँ, धेरै गुरुहरूको ढोका ढकढक्याउन गएँ, किनकि मेरो जीवनमा जब जीवन र मृत्युको दोसाँधमा थिएँ गुरु, त्यो बेलामा मैले दिन रात मैले चाहिँ नि भागवत प्रवचनहरू सुनेर मैले मेरो चाहिँ नि समय यापन गरेँ। त्यति बेलाबाट मलाई भागवतप्रति एकदमै अनुराग चाहिँ पैदा भयो, प्रेम पैदा भयो। कहाँ गएर पढ्ने होला भनेर म धेरै गुरुहरूको ढोका ढकढकाएँ, तर मैले पाइनँ भनेर सावित्री दिदीकोमा उहाँले चाहिँ नि त्यहाँ भएपछि सावित्री दिदीले मेरो गुरु हुनुहुन्छ, उहाँसँग भेटाउँछु भन्नुभयो। सावित्री दिदीले भेटाइदिनु भयो। त्यसपछि अनि उहाँ र मेरो भेटघाट भयो। सुरुमै उहाँले सच्चिदानन्द रूपाय भन्ने श्लोकमा चाहिँ उहाँले मलाई सुनाउनु भयो अनि त्यसको अर्थ पनि उहाँले भन्नुभयो। अझै मैले विस्तार रूपमा अर्थ उहाँलाई पढाइसकेपछि ल अब म जसरी पनि पढ्नु पर्यो भनेर उहाँले चाहिँ भनेपछि यो कहिलेको भन्दा यो सायद दसैँपछि गएको सालको दसैँपछि तिहार, दसैँ तिहारको बिचमा हुनुपर्छ यो,
म युकेबाट फर्केको केही समयपछि गुरु।
हो त्यो बेलामा हुनुपर्छ। अनि त्यसपछि उहाँको र मेरो भेट भयो र अनि म नियमित रूपमा यही उहाँकै चाहिँ नि घर जहाँ उहाँ बस्नुहुन्थ्यो रानीवनमा, हो त्यही घरमा नै गएर मैले उहाँलाई नियमित रूपमा चाहिँ नि 3 घन्टा 4 घन्टासम्म दिनको त्यसरी चाहिँ पढाउँदै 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 आएँ। र अनि उहाँलाई यहाँ फेरि धेरै व्यस्तता हुनुभयो बिचमा, हजुर यहाँ एक अलिक व्यस्तता भयो, यो पढेका कुराहरूलाई अलिकति साधना गर्नु र भक्ति पनि अलिकति बढाउनु पऱ्यो, वृन्दावन गइबक्सोस् केही समय भनेर अनि उहाँलाई मैले सत्सङ्गकै लागि वृन्दावन पठाएँ। त्यहाँ धेरै विद्वान गुरु महात्माहरूसँग उहाँको चाहिँ नि त्यहाँ सत्सङ्ग भयो। 3 महिना उहाँले खुब चाहिँ भागवतीय सत्सङ्ग गरेर आउनुभयो वृन्दावनबाट। र त्यसपछि मैले पनि उहाँमा परिवर्तन पाएँ। यहाँ हुँदा उहाँको जुन थियो उताबाट आइसकेपछि झन् उहाँमा चाहिँ नि परिवर्तन पाएँ, भक्तिको रङमा यसरी घुलिएर आउनुभयो। त्यसपछि त उहाँ अहिले त पुरै राधे राधे भइबक्सिन्छ, हजुरलाई थाहा छ, जहाँ राधे राधे भइबक्सिन्छ। भनेपछि वृन्दावनले उहाँलाई भक्तिमा, यहाँ अध्ययन यहीँ भइरहेको थियो र त्यहाँ भएपछि त्यो ज्ञानमा उहाँले भक्ति मिसाइदिनु भयो र अहिले उहाँ ज्ञान र भक्तिको चाहिँ नि एकाकार रूपमा जानुभएको छ। अब त्यसमा अलिकति वैराग्य मिसेपछि योगमाया सखी साँच्चीकै हाम्रो चाहिँ नि भगवानको दासी चाहिँ भइबक्सिन्छ। अनि हामीहरू सबैको चाहिँ अत्यन्त सखी भइबक्सिन्छ। उहाँको एकदमै राम्रो हुनेवाला छ। धेरै अध्ययन, मेहनती, धेरै मेहनती, यति मेहनत गर्ने मान्छे मैले, किनकि मेरो कक्षामा पढ्नेवाला अहिले पनि हुनुहुन्छ 16-17 जना, अनलाइनमा मैले बेलुका बेलुका पढाउँछु अहिले पनि। अनि कति योभन्दा अगाडिका सिफ्टमा पढ्नु भएकाहरू पनि हुनुहुन्छ। सबैजना जस्तो हाम्रो गीता निरौलाहरू लगायतका दिदीहरू पनि भइबक्सिन्छ, उहाँहरूले पनि भागवत वाचन गरिसक्नु भएको छ, अरू अरू पनि भइबक्सिन्छ। जसमध्ये सबै राम्रो, तर उहाँकोमा चाहिँ अझै विलक्षण प्रतिभा देखेँ क्या मैले। त्यो एउटा मेहनत, त्यो एउटा चाहिँ त्यो देखेँ, त्यो क्षमता पनि छ। त्यस कारणले मलाई विश्वास छ उहाँको राम्रो।
अर्को तपाईँसँग आएर ज्ञान लिएको चाहिँ 1.5 वर्ष 2 वर्ष जति हुन लाग्यो।
1.5 वर्ष भयो, 1.5 वर्ष, हजुर, 1.5 वर्ष हुन
धेरैले त नकारात्मक रूपमा विश्लेषण गर्नुभयो क्या अहिले पछिल्लो समय। हुन त उहाँको अब कथा त पर्सि हामी 22 गतेदेखि 30 गतेको एक हप्तेमा अवधिमा सुनिहाल्छौँ, कस्तो वाचन गर्नुहोला, कस्तो प्रस्तुति दिनुहोला भन्ने। यहाँ चाहिँ प्रस्तुति नहेरिकन पहिले जज गरिदिएँ के, तपाईँले पनि हेर्नुभयो होला नि, नकारात्मक रूपमा धेरैले विश्लेषण गरिरहेका छन्, के भन्नुहुन्छ जुन उहाँको काम नहेरिकन उहाँले कस्तो कर्म गर्नुहुन्छ, उहाँको कथा नसुनिकन होइन, पहिला काम हेरेपछि न रिजल्ट नतिजा आउने हो, या त पहिल्यै एक्जाम नहुनु पूर्वै रिजल्ट आइसक्यो क्या,
छ। होइन, उहाँहरूलाई पनि मेरो धन्यवाद छ, उहाँलाई पनि नमस्कारै गर्न चाहन्छु, किनकि त्यस्ता प्रतिक्रियाहरूले थप उहाँलाई चाहिँ नि जिम्मेवार बनाउँछ नि, सजग बनाउँछ नि। ओहो, म चाहिँ झन् उहाँलाई मेहनतमा चाहिँ झन् अभिमुख बनाउँछ। त्यसकारण उहाँको त्यो प्रतिक्रियालाई मैले चाहिँ नि अत्यन्त सम्मानै गर्न चाहन्छु र योगमायाजीलाई त्यो कमेन्टहरू हेरेर हजुरले थप जिम्मेवार भएर अध्ययन गर्नु र लगनशील बन्नुहोस् भन्नलाई यो पनि म उहाँलाई सुझाव दिन चाहन्छु। भने अर्को कुरा के छ भने उहाँको एउटा जिज्ञासा स्वाभाविक पनि छ, किनभने उहाँले देख्नु भएको छैन नि त, किनकि यो अध्ययन गोप्य रूपमा भइरहेछ। आज हजुरहरू आइबक्स्यो न, हजुरहरूले पनि आज देखिबक्स्यो नि, नभए त यो गोप्य रूपमा अध्ययन भइरहेछ। अब हजुरले देखि यहाँ पुस्तकहरू देखिहाल्नु भएको छ, यहाँ उहाँलाई एक एक श्लोक मैले यसरी चाहिँ नि यहाँबाट चाहिँ लेखाउँदै रटाउँदै पढाउँदै गरेको छु। यसरी एक एक श्लोकहरू चाहिँ नि यसरी रटाउँदै पढाउँदै गरेर सब चाहिँ लेखाएको छु। यो सब चाहिँ यो सब नोटहरू हो होइन। त्यसपछि चाहिँ नि यो कसैलाई थाहा छैन, कुरा बुझिरहेको छैन। त्यसकारण उहाँले त्यो शङ्का उब्जाउनु राम्रो, किनकि सनातन धर्मावलम्बीहरूले हाम्रो धर्ममा कतैबाट पनि नकारात्मक भावना नआओस् भनेर गरेको त्यो राम्रो छ। तर कुरो के छ त भन्दाखेरिमा भागवत के जानेको छ र कसो जानेको छ र मैले पनि केही पनि जानेको छैन भागवत। वास्तवमा यो एकदम 100% म आज हजुरहरूलाई भन्दैछु, भागवत जानेर जानिने विषय होइन, किनकि भागवत त समाधि भाषा व्यासस्य, व्यासको समाधि भाषा हो भागवत। यो त समाधिको स्थितिमा चाहिँ नि निक्लिएको ज्ञानको चाहिँ नि एउटा चाहिँ नि पुञ्ज हो। त्यसमाथि पनि फेरि यसमा भक्ति पनि मिसिएको छ। भनिन्छ भक्त्या भागवतम लभेत, यो भक्तिद्वारा पाइने, यो पढेर मात्र पनि आउने कुरा होइन, भक्ति पनि चाहिन्छ यसमा। त्यसै गरिकन यो भागवत के छ त भन्दाखेरिमा यो ठुलो जन्मको पुण्यको प्रतापले पाउने कुरा हो। त्यस कारणले यो अध्ययन यति चाँडै 1.5 वर्षमा 2 वर्षमा होइन, यो त उहाँको अनन्त अध्ययन, मेरो पनि अनन्त अध्ययन चलिरहन्छ। अध्ययन सकेर पर्टिकुलर टाइममा सकिने कुरा होइन। उहाँको मैले मेरो विश्लेषणमा उहाँको अध्ययन व्यास मञ्चबाट अब सुरु भयो, त्यो पनि अध्ययन नै हो कुरा, त्यो पनि सिकाइ हो।
सिकाइयो।
उहाँले अहिले कोठाभित्र बसेर पढिरहेको ज्ञान अब उहाँ व्यास मञ्चबाट चाहिँ नि सारा भक्तजनहरूको अगाडिबाट उहाँले चाहिँ नि त्यो प्रस्तुतिकरणमा, त्यो प्रयोगात्मक रूपमा उहाँले अब त्यो ज्ञानलाई अभिमुखीकरण गर्नुहुनेछ। उहाँको अध्ययन नर, किनकि भागवतमै सुरुमै मङ्गलाचरण भनिएको छ कि मुहुरहो रसिका भुवि भावुका, यो त बारम्बार कन यो त चाहिँ नि लिइरहनु पर्ने पिरहनु पर्ने चिज हो भागवत। त्यस कारणले गर्दा अध्ययन सकिया छैन। तर एउटा कुरा चाहिँ मलाई के विश्वास छ भने उहाँले पहिलो भागवत जो गर्दै हुनुहुन्छ, किनकि यहाँ त धेरै भागवत कथाकारहरू हुनुहुन्छ नि त, तर त्योभन्दा कम्ती चाहिँ हुँदैन, यो चाहिँ मलाई पूर्ण विश्वास छ।
यहाँको सम्भावना राम्रो देख्नुभएको छ तपाईँले।
किनभने मैले अध्ययन गराउँदा थाहा हुन्छ नि, किनकि उहाँलाई जुन श्लोकहरू पढाएँ त्यो पढाउँदाखेरि उहाँले त्यो लिनुहुन्छ कि त्यो क्षमता उहाँको यस्तो छ कि ट्याक्क मैले यहाँबाट जे पढाउँछु त्यो टकटक लिनुहुन्छ। पहिलोचोटि हो नि त, किनकि उहाँको पिताजी पण्डित होइन, उहाँको चाहिँ हजुरबुवा पण्डित होइन, उहाँको घरमा कोही काहीँ यस्तो चाहिँ केही छैन। यो बिल्कुल फरक पाटोबाट संस्कृतमा आएर पनि यत्तिको चाहिँ गर्न सक्नु भनेको म त उहाँलाई साँच्चीकै उहाँ चेली भन्दा नि उहाँ मेरो गुरु नै हो। त्यस कारणले गर्दाखेरि म त उहाँलाई त नमस्कार गर्न चाहन्छु। उहाँको यो एउटा अदम्य क्षमता उहाँको जो छ, उहाँले यसलाई अत्यन्त मर्यादित तरिकाबाट अगाडि बढाउनुहुन्छ, यसमा म विश्वस्त छु।
ओके, थोरै दिदीसँग जोड्यौँ न, अब गुरुले त भनिहाल्नुभयो होइन, ज्ञान भन्ने कुरो कहिले पनि सिकेर सकिँदैन भनिन्छ, अनन्तकालसम्म भइरहन्छ अरे सिकाएका कुराहरू। तपाईँको यो पर्सि अब एउटा जीवनकै पहिलो परीक्षा तपाईँले दिँदै हुनुहुन्छ, यो परीक्षाबाट पक्कै पनि तपाईँ सफल हुनुहुन्छ भनेर धेरैले आकलन गरेका छन्। यहाँ गुरुले स्वयं भन्नुभयो अहिले बजारमा चलेका भन्दा कम्ती हुन्नन् भन्नुभएको छ। तयारी चाहिँ के कस्तो गरिरहनु भएको छ नि कथा को चाहिँ पर्सिको कार्यक्रमको चाहिँ?
मैले चाहिँ मेरो तर्फबाट सक्दो राम्रो गर्ने कोसिस गरिराखेको छु। गुरुले भनिहाल्नुभयो, अध्ययन भन्ने कुरा निरन्तर हुने हो, सकिने कुरा होइन। अब अघि एउटा कुरा पनि उठे, विभिन्न विरोधहरू भइराखेका छन् भन्ने कुरा, नकारात्मक टीका टिप्पणीहरू पनि भइराखेका छन् भन्ने कुरा छ। तर मैले चाहिँ ती नकारात्मक टीका टिप्पणीहरूलाई पनि सकारात्मक रूपबाट लिएको छु। म यो भागवत क्षेत्रमा प्रवेश गर्दै गर्दा, अध्यात्मलाई अँगाल्दै गर्दा, सत्सङ्गलाई अँगाल्दै गर्दा अलिकति यस हाम्रो धर्ममा विधर्मीहरू बढेर सनातन धर्मको अलिकति विखण्डन भइरहेको बेलामा यस्तो चासो चिन्ता हुनु स्वाभाविक नै हो। मैले सकेसम्म सनातन धर्मलाई, अध्यात्मलाई हाम्रो मर्यादालाई कायम गर्दै जोगाउँदै मूल मर्महरूलाई अँगाल्दै अगाडि बढ्नेछु र विखण्डनतर्फ होइन कि झन् अखण्डतर्फ चाहिँ उन्मुख हुनेछ भन्ने विश्वास लिएको छु। र जो जति म त एकदमै आभारी छु, कृतज्ञ छु। धेरै मेरो शुभचिन्तकज्यूहरू, आदरणीय गुरुजनहरूले पनि गर्नुभएको टिका टिप्पणीमा, कति टिका टिप्पणीमा त ममा भएको कमजोरी मैले उहाँहरूले औँल्याइदिनु भएको जस्तो लाग्यो। थप अध्ययनहरू गरिराखेको छु, मिहिनेत गरिराखेको छु र यो सबैले म प्रति दर्शाउनु भएको माया, ममता र चासो हो, मार्गनिर्देशन हो। यहाँहरू सबैप्रति म एकदमै कृतज्ञ छु। म मेरो तर्फबाट सक्दो कोसिस गरिराखेको छु। आशा छ मेरो कोसिस सफलतातर्फ नै उन्मुख हुनेछ।
जस्तो बिचमा तपाईँले कोटीमा पनि प्रस्तुति दिनुभयो, त्यस पछाडि गुरुले आयोजना गरेको एउटा भागवत राम मन्दिरमा पनि हामीले रामकोटमा गएर पनि तपाईँका प्रस्तुति हेऱ्यौँ, त्यहाँ पनि धेरै दर्शक जुम्नु भएको थियो। अब अहिले 22 गतेबाट सुरु हुने कार्यक्रममा पनि अब धेरै उत्साहित हुनुहुन्छ सुन्नका लागि। कति धेरै कलाकारहरू, कति धेरै अग्रज, कति धेरै गुरुहरूले आशीर्वाद दिनुभएको छ। तर बिचमा तपाईँलाई अलिकति नकारात्मक रूपमा विश्लेषण गरे अरे, तपाईँलाई धम्की दिए अरे, गाली गलोच गरे अरे भन्ने कुराहरू पनि आएका थिए। यो चाहिँ के हो? त्यति सत्यता हो यो कुरा?
सत्यता नै हो, किनभने एउटा फरक क्षेत्रबाट फरक क्षेत्रमा प्रवेश गर्दाखेरि हरेक मान्छेले सामनाको चुनौतीहरूको सामना गर्दै जानुपर्ने हुन्छ र मेरो पनि विशेष गरी पूर्व जिन्दगीहरूसँग लिएर टिका टिप्पणी, पूर्व जिन्दगी सबैजनालाई थाहा नै छ, अवगत नै छ र मैले अँगालिरहेको क्षेत्रलाई समेत लिएर अनि कसै कसैले त हामी बिना कसरी अगाडि बढ्नुहुन्छसम्म पनि भन्नुभयो। अनि मैले सबैलाई पर्खिनुहोस्, हेरौँ, समय आउला, हजुर हामीहरू पनि सँगै सहायता गर्ने समय पनि आउला भने मलाई त्यसमा पनि केही गुनासो छैन। कतिपय चाहिँ कस्तो आरोप छ भने श्रीमान छोड्ने, पोइ छोड्ने अनि त्यसपछि आउने, मन बुलाउने जस्तो बाटो भयो भागवत भन्नुभएको छ। यो त अब मलाई कस्तो लाग्छ भने यो आरोप प्रत्यारोप लाउनेले जस्तै भए पनि आरोप लगाइरहन्छ। जस्तै अहिले मेरो परिवार विच्छेद भएको छ, परिवार विच्छेद भएको छ, पोइ छोडेर आएकीले भागवततिर लाग्यो भनेको छन्। यदि मेरो परिवार विच्छेद भएको हुन्थेन भने पनि सँगै श्रीमान साथमा चाहिनेले भागवत पढी भन्थ्यो होला अथवा अरू केही लान्छना लाउँथ्यो होला। म गीत सङ्गीतबाट कलाकारिताबाट आएँ, त्यस्तै भएर कलाकारितालाई अलिकति अपमानजनक हिसाबले प्रस्तुत गरियो। मैले कलाकारिता नगरेर अन्य कुनै जस्तै कुनै सरकारी जागिरहरू अथवा केही गरेको भएर फलानु जागिर खानेले भागवत पढी भन्थ्यो होला। त्यो आरोप लाउनेले त जति पनि लगाइरहन्छ भने खुट्टा ताने,
अनि खुट्टा तान्नेहरू त कहाँनिर अलिकति सानो गल्ती भेटिन्छ र आरोप लाउन भनेर बसेर आउँछ।
खुट्टा तानेकै राम्रो, यसो खुम्चेका नसाहरू पनि तन्किन्छन्, के भएको छ।
होइन, यो अध्यात्म क्षेत्रमा के छ भने यो यतैबाट लागे भन्दा बाहिरबाट आएको मान्छेको तरक्की चाहिँ छिटो हुन्छ। जस्तो पाइलट बाबा भन्ने हजुरले सुन्नु भएको छ, पाइलट बाबाको इतिहास पनि पढिबक्स्योस्। सद्गुरुदेव अहिले जो हाम्रो हुनुहुन्छ सद्गुरुदेव जग्गी वासुदेव, उहाँको पनि इतिहास हेरिबक्स्योस्। यही जो जुन गुरुकुलबाट नै आइरहेको वालाहरूको भन्दा बाहिर क्षेत्रबाट आए यो आध्यात्मिक क्षेत्रमा आएको मान्छेको अध्यात्मप्रतिको लगाव र साधना र तरक्की छिटो भएको छ। त्यसकारण हामीले अर्को क्षेत्रबाट आएकोलाई के गर्ने भने जनसम्मान पो गर्नुपर्छ त, हामीले बायस गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरिमा म सबैजना यो क्षेत्रका, किनकि म त यही क्षेत्रको मान्छे भएको कारणले म सबैजनालाई यही आह्वान गर्न चाहन्छु कि उहाँलाई हामीले बायसको हिसाबबाट भन्दा पनि उहाँलाई हामीले मित्रताको हिसाबबाट अगाडि बढाउँ, किनकि उहाँ अब हाम्रो सदस्य हुनुभयो, अब हाम्रो अध्यात्म क्षेत्रको नवप्रवेशी सदस्य हुनुभएको छ, उहाँलाई हामीले सम्मान गरेर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ यसमा चाहिँ मेरो पनि कुरा छ। किनकि विगत कसैको पनि हेर्नु हुँदैन, विगत हेर्ने भने त्यत्रो रामायण लेख्नेवाला वाल्मीकि पनि त होइन, उहाँको पनि विगत त्यस्तो भयो।
वाल्मीकि रत्नाकर डाकु
कालिदासकै पनि हजुरलाई थाहा छ। अब हाम्रो भागवतमा सबै गुरुहरूले कथा गर्नुहुन्छ, पिङ्गला नाम गरेकी एकजना पात्र आउँछ त्यहाँ, उहाँको पनि विगत त्यस्तो। त्यस कारणले मान्छेले विगतलाई विगत हेर्ने मान्छेलाई बुढ्यौली भनिन्छ, कुरा बुझिरहेको छैन। मान्छे वर्तमान र भविष्यमा चाहिँ नि रहनुपर्छ। त्यस कारणले हिजो हामी आमाको कोखबाट जन्मिएर जब हामी हुर्किँदै थियौँ, हामी झोलुङ्गामा बस्दाखेरिमा हामीले त्यहाँ चाहिँ नि आची पनि गऱ्यौँ, आफै हातले चलायौँ होला, खायौँ होला, अब त्यो बचपना गरेर अब हामी अहिले त्यो गर्छौँ त। त्यस कारणले हिजो के गर्यो तिर अब हामी के गर्ने, कसरी अगाडि जाने, त्यतातिर चाहिँ नि अगाडि हुनुपर्छ
विगत खोताल्यो भने त कोही पनि चोखै छैन नि त, 100मा 100 को छ होला र?
होइन। अब हाम्रै भित्र, अब भित्र छिर्दा हाम्रै पेटभित्र, हामी भित्रभित्र हामी यहीँभित्र के के छ हेरिबक्छ न होइन।
सबैको विगत हुन्छ नि।
त्यस कारणले त्यतातिर नगइकन अब हामीले जेरीजीलाई, योगमाया सखीजीलाई कसरी चाहिँ नि इन्सपायर गरेर, कसरी चाहिँ नि आध्यात्मिक चाहिँ नि उहाँमा साधना गराएर कसरी यो उसबाट एउटा चाहिँ नि एउटा सुन्दर गहना बनाएर यो समाजको एउटा चाहिँ नि उहाँलाई चाहिँ नि एउटा आइडियल पर्सन बनाउने र सनातन धर्मको डङ्का हाम्रो चाहिँ नि एकदम देश विदेशसम्म पिट्नु छ। हामीले सनातन धर्मको एकदमै प्रचार प्रसार गर्नु छ, त्यो बबिताजीबाट हुन्छ। किनकि मैबाट भएको छैन। अब मैबाट अब म अहिले हजुरहरू आइबक्स्यो पनि किन त वरदान थपले भनेर आइबक्स होइन नि त। हजुर अहिले किन आइबक्स्यो त? बबिताजीको गुरु भनेर आइबक्स्यो हो नि त, कुरा बुझिबक्छ छैन। त्यस कारणले गर्दा म जस्तो होइन, यो त क्लियर यो भन्न हामीले लजाउनु हुँदैन। अब जो म आबाल बच्चादेखि जो संस्कृत नै पढिरहेँ, संस्कृत नै पढेँ, यसैमा चाहिँ म लाग्यो लागेँ, तर मबाट त्यो के भएको छ त? तर अब म उहाँबाट त्यो हुन्छ, उहाँले देश विदेश देशका पनि कुना कन्दरा सबैतिर अहिले विधर्मीहरूको जो चाहिँ दबदबा आएको छ त्यसलाई सारा निर्णय गरेर सनातनको चाहिँ नि उहाँले अब चाहिँ नि बाजा बजाउँदै सनातनको चाहिँ अभिवृद्धि गर्नुहुनेछ भन्ने यसमा चाहिँ मलाई पूर्ण विश्वास छ।
तपाईँलाई चाहिँ यही क्षेत्रका मान्छेहरूले भन्नुभयो हामी बिना कसरी अगाडि बढ्लास् भनेर,
छन् केही अब मान्छेलाई अगाडि बढ्दै गर्दा रोक्न खोज्ने, हतोत्साही बनाउने तत्त्वहरू हुन्छन्। त्यस्ता तत्त्वहरू भएनन् भने पनि अगाडि बढ्न सकिँदैन। मैले त सबै सकारात्मक रूपबाट नै लिएको छु, किनभने यो पनि मेरो लागि एउटा मार्गनिर्देशन हो, एउटा सिकाइ हो। कसरी अगाडि बढ्नुपर्छ, कसरी सजग रहनुपर्छ, कसरी तयारी गर्नुपर्छ, मेरा कमजोरीहरू के के छन्, कुन कुरामा चाहिँ म जोगिनुपर्छ अथवा कुन कुरालाई अँगाल्दै जानुपर्छ भन्ने कुरा त मैले पाठ सिकेँ नि त। त्यही भएर म सबै मलाई म प्रति राम्रो नराम्रो शुभकामना, आशीर्वाद, शुभेच्छा जे जस्तो भावले म प्रति आफ्नो भावहरू दर्शाइरहनु भएको छ, उहाँहरू सबैले मेरै भलोको लागि, मेरै कल्याणको लागि नै आफ्नो व्यस्त समय खर्चेर मेरो लागि सोचिदिनु भएको हो भनेर म त उहाँहरू सबैलाई गुरु मानेर नमन गर्न चाहन्छु।
धम्काएको पनि उहाँहरूबाटै हो कि अरू बाहिरी मान्छेले तपाईँलाई?
अब परिस्थिति आयो भने सबै कुरा खोलौँला, अहिलेलाई चाहिँ यति भनेपछि केही व्यक्तिहरू सजग चाहिँ हुन्छन्।
यो समय आए पछाडि सबै कुराको पर्दाफास गरौँला।
समय आएर हरेक कुराहरू, किनभने अहिले मात्रै होइन, मैले त धेरै लामो समयपछि धेरै कुराहरू स्ट्रगल गर्दै फेस गर्दै आएको छु। परिस्थिति आयो भने भनौँला र केही मान्छेहरूले यतिसम्म गिराएका छन् कि, यतिसम्म भनेका छन् कि कमेन्टहरू गर्ने क्रममा पनि विभिन्न कुराहरू छ। म उहाँहरू सबैलाई एकचोटि के अनुरोध गर्न चाहन्छु भने अध्ययन कहिल्यै सकिने कुरा होइन, जीवनभरि अध्ययन भइरहन्छ। म अध्ययनकै लागि, थप प्र्याक्टिकल अध्ययनको लागि, प्रयोगात्मक अध्ययनको लागि चाहिँ कथा वाचन मार्फत आउँदैछु। बरु हजुरहरू विरोध गरेर अलिकति हतोत्साही गर्नुभन्दा प्रत्यक्ष कार्यक्रममा उपस्थित भइदिनुहोस्। मैले केही कमी कमजोरीहरू गरेँ भने यो तपाईँको कमजोरी भयो, यो सुधार्नुहोस्, यो पक्ष राम्रो छ, यसलाई अगाडि बढाउनुहोस् भनेर मलाई प्रत्यक्ष हौसला, आशीर्वाद, ऊर्जा दिनुहोला, मार्गदर्शन गरिदिनु होला भन्न चाहन्छु।
जस्तो विगतलाई हेर्ने हो भने तपाईँ कुनै समय शिक्षिका हुनुभएर शिक्षिकाको रूपमा कार्यरत हुनुभयो, त्यस पछाडि जेरी वाचन हुँदै बिस्तारै लोकदोहोरी क्षेत्रमा प्रवेश गरेर सम्भवतः एक दशकभन्दा लामो समय एकछत्र राज गर्नुभयो। देश विदेशमा बबिता बानिया जेरी नामबाट भन्दा पनि उपनामबाट यति परिचित हुनुभयो, सम्भवतः दोहोरी क्षेत्रको लागि एउटा खुसीको कुरा भयो। प्रत्यक्ष दोहोरी गाउन जेरीलाई सक्ने को होला र भनेर पनि ट्याग लाग्छ अझै पनि। जेरी जतिको दोहोरी गाउन क्षमता भएको अब कलाकार को आउला र भनेर पनि बजारमा चर्चा भइरहन्छ। कतिले सेकेन्ड जेरी, थर्ड जेरी भनेर अरू अरू कलाकारलाई उपनाम पनि दिएको हामीले सुनेकै हो, होइन? गायिकाबाट यो आध्यात्मिक क्षेत्रमा प्रवेश गर्दा सबैजनाको छाती त फुलेर चौडा फुल हुनुपर्ने हो, फराकिलो हुनुपर्ने हो, तर यहाँ खुट्टा तान्नेहरू तपाईँका धेरै रहेछन् भन्ने आज बुझियो। र हामी केही समय आए पछाडि कुराहरूको पनि पर्दाफास गरौँला। अझै पहिला तपाईँको कर्म हेरौँ न, लाग्नु भएको छ मात्रै होइन, उहाँले कस्तो काम दिनुहुन्छ त्यसपछि त्यसको विश्लेषण गरौँला भनेर हामी कुराकानी गर्दैछौँ।
हो।
तपाईँ कार्यक्रमको तयारी व्यापक भएको छ। तपाईँहरू आज पनि यति धेरै किताबहरू, समुदाय प्रथम खण्ड, द्वितीय खण्ड, तृतीय खण्डदेखि यति धेरै किताबहरू पढ्नु भएको छ। पर्सिको कार्यक्रममा यो सबै पढ्ने हो दिदी?
होइन, अब यो श्रीमद् भागवतमा 18,000 श्लोकहरू छन्। ती 18,000 श्लोकहरू भनेर व्याख्या गर्न त एउटा दुईटा जिन्दगीले सम्भावना हुँदैन। प्रतिनिधित्वहरू, कथाहरू, श्लोकहरू, विशेष विशेषहरू, चलन चल्तीकाहरू र महत्त्वपूर्णहरूलाई चाहिँ अगाडि प्रस्तुत गर्ने हो।
जस्तो श्लोक आफैमा एकदम अप्ठ्यारो कुरा पनि हो, जस्तो कतिको गाह्रो हुन्छ यो याद गर्नको लागि। गुरुले चाहिँ कस्तो महसुस गर्नुभएको छ, जस्तो अघि पनि उहाँको अलिकति तारिफ त गर्नुभयो, अरूभन्दा चाहिँ उहाँ अलिकति फरक हुनुहुन्छ, मेहनती पनि हामी देखिरहेका छौँ भन्नुभयो। यो तयारी गरिरहँदा उत्सुकता आफ्नो ठाउँमा छ, अब दर्शकहरू पनि त्यो किसिमले जज गर्ने गरी पनि आउनुहुन्छ नि त, त्यही भएर पनि आफ्नो त्यो क्षमताप्रति चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ? र अर्को कुरा चाहिँ यो श्लोकहरू याद गर्नको लागि चाहिँ कतिको गाह्रो भयो, के छ तपाईँको अनुभव?
अब कोसिस गर्दैछु, कोसिसमा नै छु। संस्कृत भाषा हाम्रो नेपाली भाषाको जननी भाषा पनि हो र संस्कृतमा चाहिँ पहिला चाहिँ मलाई नेपाली भाषा जस्तो होला जस्तो लाग्थ्यो, तर संस्कृतको भाषालाई बुझेर यहाँको नीति नियमहरूमा रहेर चाहिँ पढ्नुपर्ने बुझ्नुपर्ने रहेछ। सुरु सुरुमा त एकदम चिटचिट पसिना नै निस्किन्थ्यो। अहिले अहिले चाहिँ गरे हुँदो रहेछ, सकिँदो रहेछ, निरन्तर प्रयास गरिराख्नु पर्ने रहेछ, अभ्यास पनि गरिराख्नु पर्ने रहेछ भन्ने भएको छ। जे होस् सकिन्छ होला, गर्दै जाने हो।
कति समय लाग्यो कुनै श्लोकहरू मलाई यो श्लोक याद गर्नको लागि चाहिँ यति समयसम्म चाहिँ लागेको थियो भन्ने एउटा हुन्छ नि, त्यो याद गर्नु भएको छ?
कोही कोही श्लोकहरू अलि सहज पनि छन् र केही केही श्लोकहरूलाई त बारम्बार अभ्यास गर्दा पनि मलाई लगभग लगभग 1 महिना 1.5 महिना लागेका पनि छन्, लागेको छ।
त्यतिसम्म लागेको छ। जस्तो अब त्यो कार्यक्रममा वाचन गरिरहँदा अब यो छुट्ने कुराहरू अथवा मिस्टेक हुने कुराहरूप्रति चाहिँ कतिको तपाईँमा डर छ त्यो?
अब सकेसम्म मान्छेले राम्रो नै गर्छु भनेर कोसिस गर्ने हो र गुरु पनि अगाडि नै भइसिन्छ, गुरुलाई नै साक्षी राखेर गर्ने हो मैले। डर त अब अलिकति पहिलोचोटि हुँदाखेरि कस्तो हुने होला के हुने होला जस्तो त भइहाल्छ, तर एकदमै बोली नै ननिस्किने, मुटु नै लुकलुक काम्ने गरेर चाहिँ डराएको छैन। किनभने मैले पहिला पनि एकदम चुनौतीहरू, अप्ठ्यारा परिस्थितिहरू फेस गरेको भएर सक्छु होला, भगवान्को आशीर्वाद रहन्छ, गुरुहरूको कृपा छ, भगवान्को आशीर्वाद पनि रहन्छ, कृपा पनि रहन्छ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तो अब यो गायन क्षेत्रबाट आइसकेपछि त्यो आवाजको मिठासपन, त्यसपछि वाचन गर्ने कुराहरू, जस्तो अरू गुरुले वाचन गर्नु र तपाईँले वाचन गर्नुमा अलिकति फरक सुनिन्छ दर्शकहरूको लागि पनि, काहीँ न काहीँनिर चाहिँ मिठासपनमा अलिकति भरिपूर्ण भएको महसुस दर्शनार्थीहरूले अथवा दर्शकहरूले गर्नुहुन्छ। मलाई गुरुलाई सोध्न मन लाग्यो, अरू गुरुहरूले वाचन गर्दा र अथवा उहाँ गायन क्षेत्रबाट आइसकेपछि उहाँले वाचन गर्दाको त्यो शैलीदेखि लिएर मिठासपनमा चाहिँ तपाईँ स्वयंलाई पनि कतिको मजा लाग्छ सुन्दा, के भन्नुहुन्छ, कस्तो खालको महसुस गर्नुभएको छ?
हो, उहाँकोमा अलिकति कलाकारिता छ। जुन उहाँलाई कन्फिडेन्सवाला श्लोक छ त्यो चाहिँ उहाँले एकदम मस्त आनन्दले गाउनुहुन्छ। जुनमा उहाँको कन्फिडेन्स अलि लुज हुन्छ अनि त्यो कन्फिडेन्स चाहिँ अलिक कम हुन्छ, त्यसमा चाहिँ उहाँ अलिकति डराएको हो कि जस्तो भएको कारणले त्यसमा चाहिँ अलिक प्रपर फिलिङ्स चाहिँ त्यो चाहिँ यो त किनकि श्लोक्सहरू भने त यो त के छ भन्दाखेरिमा हजुरको छन्दमा छ हैन, यसका चाहिँ छन्दहरू राइम्सहरू सबै मिलेका हुन्छन्। अनि त्यसलाई चाहिँ एकदमै आनन्दले डुबेर भिजेर गाउँदाखेरिमा चाहिँ त्यसमा सब, किनकि शब्द परिपूर्ण होइन, त्यसमा हामीले चाहिँ प्राण भर्न सक्यौँ अथवा फिलिङ्सले त्यसमा प्राण निस्किन्छ, त्यो जीवित रहन्छ। अनि त्यो भएको कारणले उहाँले अब अहिले मैले भने नि सबै 100% दिनुहुन्छ त यो म भन्दिनँ, किनभने त्यो गाह्रो कुरा हो, तर उहाँले दिनुहुन्छ, राम्रै दिनुहुन्छ, यसमा चाहिँ मलाई ढुक्क छ।
अब यो बिचमा एउटा सानो कुनै अब श्लोकहरू भन्न मिल्छ भने अथवा त्यहाँनिर चाहिँ एउटा हुन्छ नि आफूले त्यहाँ तयारी गरिरहँदा चाहिँ अब जस्तो तपाईँको आजभोलिको दैनिकी नै अब म यहाँ यो भन्छु, यसरी यसरी प्रस्तुत गर्छु भनेरै त्यो तयारीमै बित्छ दिमाग पनि, त्यही किसिमले सोचिरहनुहुन्छ होला। यो बिचमा एउटा दर्शकहरूको लागि पनि छोटो केही मिठो हामी सुन्न सक्छौँ कि?
हुन्छ, उहाँले एउटा चाहिँ गर्नुहोस् कुनै भागवतमा जस्तो अहो बकियम आदि आदि गरेका मिठा मिठा श्लोकहरू छन्, उहाँले गर्नुहुन्छ।
एउटा सुन्न मन लाग्यो हामीलाई पनि।
अहो बकीयं स्तनकालकुटं जिघांसयापा ययदप्यसाध्वी लेभे गतिं धातृचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। यो चाहिँ के हो भने भगवानको महानता, दयालुपनलाई दर्शाइएको। जब पुतना राक्षसले भगवानलाई आफ्नो स्तनपान गराएर मृत्युवरण गराउनको लागि स्तनमा कालकुट विष दलेर गएकी थिए। अनि भगवानलाई जब भगवानले उसको स्तनपान गर्न थाल्नुभयो, भगवानमा दया जाग्यो। त्यसपछि दया जागिसकेपछि स्तनपान मात्रै नगरेर प्राणपान पनि गरिदिनु भयो, किनभने शत्रुको रूपमा आएकी थिए। र प्राण पनि पान गरेर उसलाई धाई आमाले पाउने लोकमा पुर्याइदिनु भयो। त्यस्तो शत्रुता लिएर दुश्मनी लिएर आउने पुतनाले त धाई आमाको लोक पाई भगवानले त्यति दया गर्नुभयो भने सच्चा हृदयले पवित्र मनले भक्तिभावले भगवानको शरणमा जानेलाई कति दया गर्नुहोला भगवानले भन्ने प्रसङ्गमा छ।
जस्तो एक किसिमले हामीले बुझेअनुसार अब दर्शकहरूले त भगवानै यहाँहरूलाई सोच्नुहुन्छ, भगवानै बनिसक्नु भएको छ, किनभने भगवानको रूपमा तपाईँहरू प्रस्तुत हुने हो। मैले बुझेअनुसार चाहिँ आम मानिस जस्तो हामीले कुनै पनि कुराहरू सोच्दा अथवा समस्यालाई विश्लेषण गर्दा अनि हामीले समस्याको समाधान निकाल्दाको तरिका र तपाईँहरू यो क्षेत्रमा लागिसकेपछि सही एउटा भगवान्लाई पनि कतिको समस्या हुँदो रहेछ अथवा भगवान्ले पनि समस्यालाई चाहिँ कसरी समाधान गर्नुहुन्छ, किनभने तपाईँ त एउटा कुनै समस्याबाट बाहिर आउनुभएको मान्छे पनि हो नि त होइन। हिजोका दिनमा त्यही क्षेत्रमा अथवा त्यो समस्यामा यो भगवान् जसरी तपाईँ प्रस्तुत हुनुभएको भए कसरी समस्यालाई समाधान गर्नुहुन्थ्यो र अहिले जीवनमा आएका समस्यालाई चाहिँ कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ, के रहेछन् खासमा मान्छे अथवा मान्छेको जीवन के रहेछ, समस्या के रहेछ, कसरी यसैलाई हेर्नुहुन्छ?
अब जीवन चाहिँ यात्रा अनुभवहरूको दस्तावेज नै हो। नयाँ नयाँ यात्राहरू, नयाँ नयाँ अनुभवहरू सँगाल्दै जाने, सुख दुःखहरू जे जस्तो पर्छन् तिनीहरूलाई भोग्दै, जस्तो सुकै कठिन परिस्थिति आए पनि म त्यसलाई झेल्न सक्छु। मलाई अगाडि बढाउने, मलाई मार्गदर्शन गर्ने एउटा कुनै अदृश्य शक्ति छ, भगवान हुनुहुन्छ, सबै भगवानको भरोसा भनेर भगवानको जिम्मा लगाइदिएपछि सबै भगवानले गर्नुहुन्छ।
भगवान के हुँदो रहेछ खासमा? हजुरले हामीले भन्दा पनि नजिकबाट चिनेको भगवान तपाईँले हो नि त, किनकि अहिले पुरै भगवान बाहेक अरू दिमागमा केही छैन नि त। हामीले त भगवान भन्ने बित्तिकै त एउटा मनमा आउने कुरा न हो होइन, एउटा सोच्छौँ मात्र। तर तपाईँहरूले त त्यो भगवानको मलाई लाग्छ मन्दिरमा पुगिसक्नु भएको छ, त्यो मन्दिरभित्र बसेर अब तपाईँलाई दर्शन गर्नको लागि दर्शकहरू आउनुहुन्छ होइन।
हजुर हजुर।
अलि दिनपछि यो महायज्ञ सुरु भइसकेपछि त हजुरलाई त भगवान स्वरूप पुज्नेछ सबै दर्शकहरूले नि त। त्यो तपाईँ एउटा भगवानकै रूपमा हामीले हेर्दा भगवान चाहिँ के हो खासमा?
भगवान चाहिँ सखा साथी, दुःखको पनि साथी, सुखको पनि साथी, मार्गदर्शक र यो भवसागरमा परेको दुःखै दुःखमा परेको जिन्दगीलाई मार्गदर्शन गर्ने, मुक्ति मोक्ष दिने अन्तिम निकाय।
अहिले अब यो भनौँ न विगतलाई सम्झिँदा त मलाई लाग्छ यो क्षेत्रमा अथवा यसरी आफूलाई प्रस्तुत गरिरहँदा त्यो समस्या नै होइन जस्तो लाग्छ होला। के भन्नुहुन्छ हिजोको जुन विगतमा घटेको कुरालाई अब अहिले भगवान् जसरी तपाईँ प्रस्तुत हुनुभएको छ नि त, अब त समाधान निकाल्ने मान्छे त्यो आफ्नो विगतको समस्या र तपाईँको एउटा यो भगवान्को रूपसँगको त्यो सम्बन्ध, यदि त्यति बेला नै म भगवान् भएको भए त मेरो लागि त केही समस्या रहेनछ भन्ने थियो होला हो।
अब यी विगतमा पनि हामी धेरै नजाउँ होइन, विगतका कुरा गर्न लाग्यो भने विगतमै जान्छ सबै कुराहरू। जे होस्, मैले जुन विगत भोगेँ, जुन पीडादायी विगत, यो पनि मेरो प्रारब्धमै थियो होला, कर्मले मलाई यसरी डोर्याउनु पर्ने थियो होला। त्यो दुःखदायी विगत नै मेरो लागि भविष्य बनेर आयो। मैले त्यति बेला त्यो दुःख, त्यो पीडा, त्यो चोट, त्यो वेदना नपाएको भए म यति छिटै भगवान्को मार्गमा आउने थिइनँ होला। त्यही भएर त्यो विगत पनि मेरो लागि पाठ हो र निकै महत्त्वपूर्ण छ। अहिलेलाई म यहाँभन्दा धेरै विगतको बारेमा नबोलौँ पनि होला।
तपाईँले अस्ति हामी एउटा कार्यक्रम जाँदाखेरि धेरैले भन्नुभएको थियो क्या, तपाईँ जब मेरो भगवान् भनेर भन्नुभयो त्यसपछि हो यही सुन्न अब हामी तपाईँले यही भन्नुहुन्छ भन्नुभएको थियो।
हो हजुर।
त्यो सम्बन्धी थोरै केही सुनाउन मेरो भगवान् सम्बन्धी।
मेरो भगवान मलाई माया गर्ने, शुभेच्छा राख्नुहुने, शुभकामना दिनुहुने, उन्नति प्रगतिको मार्गमा सधैँ अगाडि बढ्नको लागि प्रेरित गर्नुहुने मेरो सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, सम्माननीय, माननीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही माघको 22 गतेदेखि 30 गतेसम्म नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनमा श्री नागभूषण महादेव मन्दिरको प्राङ्गणमा मैले सातै दिन सत्सङ्ग अनि कथा भजन कीर्तनसहित वाचन गर्ने कार्यक्रम हुँदैछ। यहाँहरू कहाँ कहाँ हुनुहुन्छ सबैजना सशरीर उपस्थित भएर कथा श्रवण गरेर पुण्य लाभ लिएर मलाई प्रत्यक्ष आशीर्वाद दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु। मेरो भगवान।
अब गुरुबाट एउटा भजन सुनाउने के छ कि दिदीबाट सुन्ने?
वहीँबाट, उतैबाट उतै सबै आज उहाँले जिम्मा भजन।
आज उतै हो सबै हुन्छ, तपाईँले साथ दिनु न।
ल भजनको कुरा आयो। लोक भजन नै बढी रुचाइएका छन्। म एउटा मैले गाइरहने भजन अर्थपूर्ण पनि लाग्छ, त्यही भजन प्रस्तुत गर्छु। ए कहाँ जाने हो मरेपछि तल हो कि माथि, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी, कहाँ जाने हो मरेपछि तल हो कि माथि, कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी, कस्ता होलान् गाउँ र समाज कस्ता होलान् साथी।
ओके, जस्तो यो बिचमा धेरै महायज्ञहरू हुन्छन्, देशका विभिन्न ठाउँहरूमा पनि कार्यक्रम भइरहेछन् होइन।
हजुर।
यो कार्यक्रमलाई कतिले भक्तिको रूपमा जान्छन्, श्रद्धा अर्पण गर्छन्, आफ्नो मनोभावनाहरू पुरा गर्छन् होइन।
हजुर।
आध्यात्मिक मान्छेहरूले कतिले चाहिँ आरोप लगाउँछन् क्या, महायज्ञ गरे अब ठग्न आए, यो पेसा भनेको ठग्ने नै हो, महायज्ञको नाममा लुट्ने नै हो भनेर यी किसिमका आरोपहरू पनि बजारमा लागिरहेछन्। कतिले त अब जेरी पनि यी पेसामा होइन, अब लुट्ने नै हो यिनको काम पनि भनेर त्यसरी पनि नकारात्मक कमेन्टहरू केही व्यक्तिहरूले गरेका हामीले देखेका छौँ। जस्तो गुरु, अब यो कार्यक्रम चाहिँ लुट्नका लागि गर्ने हो कि महायज्ञ भन्ने बित्तिकै किन मान्छेहरूले नराम्रो रूपमा हेर्ने यो प्रचलन बस्यो कि, यो थोरै प्रश्न आइदिनु न।
एकदम हजुरले मननीय प्रश्न गरिबक्स्यो। वास्तवमा समाजले के बोल्दछ भन्दा समाजले जे देख्दछ त्यो बोल्दछ र अहिले त्यही नै भइरहेछ। महायज्ञलाई लुटी खाने भाँडो नै बनाइएको छ। त्यस कारणले यसमा मेरो पनि समाजको बोली जे हो मेरो पनि त्यही नै हो, यही नै हो। अब जहाँसम्मको कुरा छ, अब यो अहिले उहाँले गरेको कार्यक्रम भनेको कुरा यो कुनै त्यस्तो लुटी खानको लागि होइन, यो बिल्कुल रूपमा उहाँको पहिलो शुभारम्भको कार्यक्रम हो। उहाँले हाम्रो सनातन संस्कृति अनुसार अध्ययन गरिसकेपछि, अध्ययन भइसकेपछि पोथी फुकाउने यानि कि पुस्तक फुकाउने भन्ने हाम्रो एउटा प्रचलन हुन्छ। त्यो पनि विशेष गरी कि घर कि मामा घरबाट भन्ने चलन हो हैन, किनकि मैले पनि त्यही अनुसारले नै गरेको भएको कारणले जुन चलन छ त्यही अनुसार अब उहाँले यो अहिले पोथी फुकाउन लागेको, वास्तवमा पोथी भनेको पुस्तक फुकाउन लागेको। र यो कहाँ गर्ने त भन्दाखेरिमा उहाँको घर उता गोर्खा हैन, मामा घर पनि धादिङको धेरै पर रहेछ। गोर्खा र धादिङको सबैजनाको बसोबास भएको क्षेत्रभन्दा कहाँ त भन्दा रानीवनमा भनिसकेपछि यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आमा बुबाहरूले चाहिँ उहाँलाई यहाँ आउनु, यहाँ हामी मिलेर गर्छौँ नि भनेर भन्नुभयो। त्यस कारणले यो अहिलेको विशेष उहाँको कार्यक्रम, यो कार्यक्रममा विशेष उहाँको चाहिँ पहिलो उद्देश्य भनेको पुस्तक फुकाउने उद्देश्य एक नम्बर। दुई नम्बरमा त्यहाँ नागभूषण महादेव मन्दिर यस्तो राम्रो स्थानमा छ, हजुरहरूले त्यहाँ देखिबक्सिन्छ पछि कार्यक्रममा, यति राम्रो मन्दिर छ। अब त्यहाँ थोरै केही भौतिक सुधारहरू पनि होस्, किनभने अध्यात्मलाई सँगसँगै भौतिकमा पनि जोडाउन पाइयो भने हुन्थ्यो भन्ने कुराकानी भएको कारणले यहाँबाट पैसा उठाउनैको लागि मुख्य उद्देश्य होइन। पैसा जो उठ्यो उठ्दाखेरिमा महायज्ञ पुरा, किनकि महायज्ञ पनि अहिले 25-30 लाख त सामान्य गर्दा नै खर्च हुन्छ होइन। अब त्यसबाट जो प्रसादको रूपमा बच्छ त्यो बचेको पैसा चाहिँ हामीले त्यही मन्दिरमा नै त्यहाँ चाहिँ नि उसमा लाउने हो। तर यो मलाई उहाँलाई सुरुमा नै भनेको छु अध्ययन गर्दाखेरिमा यो खालको लुटी खाने खालको चाहिँ नि मार्गमा चाहिँ नजानु है भनेर मैले उहाँलाई नै यसरी भनेको, किनकि उहाँलाई जिन्दगीले नै यसरी ठक्कर खुवाउँदै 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 यहाँ ल्याइपुर्याएछ। अब उहाँले यहाँ पनि ठक्कर खाएर यहाँ पनि उहाँ चाहिँ नि कहाँ जाने अब, योभन्दा त अर्को विकल्पै अब कहाँ जाने, यो त अन्तिम शरण हो नि, भगवत शरणागत भनेको त अन्तिम हो नि हो। त्यस कारणले यहाँ उहाँले मात्र साधना गर्ने, भगवानको शरण परेपछि उहाँलाई दिनुपर्ने कुरा सब भगवान्ले दिइबक्सिन्छ क्या। यो कुरा म मेरो आफ्नो जिन्दगीबाट म एकदमै प्रसन्न छु, किनभने म पनि पहिला मेरो पनि पहिला पढाइ संस्कृत त मेरो घरको गुरुकुल भने जस्तो मेरो घर मेरो बुवाबाट मैले पढेको, म कुनै चाहिँ नि गुरुकुल भनेको त्यो होइन, म घरमा बुवाबाट पढेको मैले। त्यसपछि म ब्याचलर पढ्दै थिएँ आरआर क्याम्पसमा, मेरो म्याथमेटिक्स हो पढाइ। त्यसपछि म चाहिँ नि वाल्मीकि विद्यापीठमा भाषा प्रशिक्षणबाट प्रवेश गरेर म जब यो क्षेत्रमा प्रवेश गरेँ र मलाई भगवान्ले म एकदमै के यो संसारका सांसारिक सुख पनि दिनुभएको छ, आध्यात्मिकमा अब जुन आध्यात्मिक चाहिँ नि उन्नति समुन्नति पनि छ भनेपछि यहाँ आइसकेपछि धेरै त्यो आहार ऊ गरेर हिँड्नै पर्दैन, दिनेवाला त दाता त ऊ हो नि त। जब उसको शरणमा परेपछि उसले कहाँ लान पनि के गर्ने उसको जिम्मा हो। त्यस कारणले हामी पैसा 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 भनेर दौडिनै पर्दैन, उसले दिन्छ
यो सुनिन्छ नि बजारतिर, फलानु देशबाट यति लाख यति करोडमा आउनुभयो अरे बाचिका भनेर सुनिन्छ होइन बजारमा त।
हो। त्यस्तो चाहिँ नभन्नु, भन्नु पनि होला, उहाँ सरल नै हुनुहुन्छ त हजुर हामीलाई थाहा छ। त्यस्तो धेरै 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 भद्दा गरियो भने पनि सुहाउँदैन कि हामी नेपालीहरू सरलता र सहजतामै खुसी हुनुपर्छ र त्यही रुचाउँछौँ हामी। त्यस कारणले उहाँ पनि, किनकि उहाँको बोलीचाली हावभाव सबै नै सरलै छ, हजुरलाई थाहा छ नि। त्यस कारणले उहाँ त्यस्तो धेरै धेरै ऊ हुनुहुन्न, जस्तो लाग्छ। आफ्नो मर्यादामा त रहनु परिहाल्यो होइन, तर त्यति धेरै चाहिँ
र यस्तो अफवाहहरू फैलाउँदाखेरि तपाईँहरू जस्तो सच्चा धर्मकर्म गर्ने, सच्चा भागवत पढ्ने मान्छेहरूलाई त असर पर्छ नि त समाजमा।
चित्त दुख्छ, साह्रै भित्रभित्र पोलेर आउँछ। त्यो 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 देख्दाखेरि त भित्रभित्र साह्रै नै एकदमै चाहिँ नि मन यति रुन्छ कि किन यस्तो गरे होला, यो क्षेत्रलाई यति क्रूर किन बनायो होला, कस्तो ब्यासमा बस्ने बित्तिकै माग्न थालिहाल्नुपर्छ त। कतिपय वाचकहरू म देख्छु कि 4 घन्टाको कार्यक्रममा 3 घन्टा चाहिँ उनीहरूकोमा खालि यति दियो र उति दियो, यति दिनुहोस् र उति दिनुहोस् भन्दा छँदै छैन, कथा नै छैन। अब मेरो प्राय कार्यक्रमहरू हजुर पनि 2-3 वटामा आइबक्सिया छ। मेरो कार्यक्रममा बिहानदेखि बेलुका म आफै पाठ गर्छु। म चाहिँ 8 बजे टक्क ब्यास मञ्चमा बसेर पुस्तक मैले चाहिँ नि खोल्छु, मेरो उपवाचक बस्नुहुन्छ साइडमा, म आफै पाठ गर्छु। त्यसपछि 1 घन्टा, त्यसपछि चाहिँ नि के छ भन्दाखेरि मैले कथा चाहिँ नि अनि त्यहाँबाट पाठ कथा पाठ कथा हुन्छ र कुनै बाहिरी प्रसङ्ग नगर्दै गर्दैन हामी कथा सिधाउन सक्दैनौँ। उहाँहरू 1 घन्टामा त्यो 4 घन्टामा खालि त त्यति मागिरहनु पर्दैन, यो दिनेवालाले दिइहाल्छ। इन्डियामा पनि त्यत्रा गुरुहरू हुनुहुन्छ त, चलेकै छ त, कथा नि भन्नुहुन्छ, पैसा आएकै आइछ त। त्यस कारणले यो धेरै पैसामुखी पनि हुनु हुँदैन।
के भन्नुहुन्छ त्यति विषयमा? जस्तो अब पैसा कमाउनैको लागि यो क्षेत्रमा हाताली भनेर तपाईँलाई पनि आरोप लगाएको छ नि।
अब त्यो चाहिँ अलिकति मिथ्या आरोप पनि हो होइन। कतिले त अब म यो नयाँ मार्गमा लाग्दै गर्दा कतिलाई जलन पनि भएको होला, नराम्रो पनि लाग्यो होला, कतिले सजाब पनि राख्नु भएको छ। पैसै कमाउनको लागि मात्रै चाहिँ यो क्षेत्रमा मलाई प्रवेश गर्नुपर्ने आवश्यकता थिएन। किनभने म हिजोको दिनमा वृन्दावन जानुभन्दा अगाडि पचासौँजनालाई रोजगारी दिएर सुख दुःखले एउटा व्यवसाय सञ्चालन गरेको, देश विदेशको विभिन्न कार्यक्रमहरूमा पुगिराखेको, जे भने एउटा जिन्दगीलाई भौतिक रूपमा आनन्ददायी रूपमा जिउन सक्ने कमाइ भएकै मान्छे हो। र पनि ती सबै कुरालाई त्यागेर म चाहिँ आफ्नो जीवनमा परेका धेरै कुराहरूले भगवानको शरणमा पर्नको लागि र भक्तहरूको सङ्गतको लागि आएको हुँ। अब बाँकी यात्रा भगवान्ले गराउनुहुन्छ। ती आरोपहरूलाई पनि पछि समयले आफैले जवाफ दिँदै जानेछ।
जस्तो अब खर्च पनि हुन्छ होइन, खर्च व्यवस्थापन गर्ने कुराहरू अब वाद्यवादनको टिमदेखि लिएर धेरै हुन्छ नि त।
हजुर।
अब त्यहाँ मण्डपहरू बनाउँदा हामीले देखिँदैन, तर पनि त्यहाँभित्र जाने भने सानो कुरामा टन्नै खर्च भइसकेको अवस्था पनि हुन्छ। बाहिर दर्शकहरूले जज गर्नुभन्दा त्यो भित्री बुझिँदैन, तर पनि खर्च व्यवस्थापन यहाँले कसरी गर्नुभएको छ, कतिसम्मको खर्च हुने अनुमान गर्नुभएको छ, थोरै भन्न मिल्छ भने के छ यो कुरा चाहिँ?
अब अहिले हामीले आवश्यकतालाई बढी मध्यनजर गरेर अगाडि बढिराखेका छौँ। खर्च त के कति लाग्छ त्यो कार्य सम्पन्न भएपछि आउला।
अनुमान कति छ?
अनुमान चाहिँ अब त्यस्तै 15-16 लाख जति होइन गुरु लाग्छ होला थोरैमा
त्यो थोरैमा अब यो गर्दै जाँदा 30 जति पनि भेट्न सक्छ। हामीले चाहिँ नि 15 देखि 30 को बिचको रेन्ज गरेको छौँ, किनभने अब कार्यक्रमले कस्तो रूप लिन्छ हेर्दै जाउँ।
भेट्न सक्छ।
अब पण्डालहरूदेखि लिएर के कति हुन्छ
अहिले सुरुवातमा चाहिँ खर्च हाम्रो समितिबाट नै अनि हामीले पनि स्वयं आफ्नै खर्चले पनि सुरुवात गरिराखेका छौँ।
समितिले हेर्नुहुन्छ यो सबै।
र यो कार्यक्रम हुने रे भनिसकेपछि मेरो त धेरै शुभचिन्तकहरू पनि हुनुहुन्छ, हामी पनि यसो सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। धेरै विरोधहरूको बावजुद आएको भएर पनि हुनसक्छ। अब नडराउनु, नबिराउनु, कोसिस गर्नु, जे जसो छ हामी हाम्रो समर्थन रहन्छन् भनेर उहाँहरूले पनि हामीलाई एउटा एक किसिमको आधार दिनुभएको छ। र गुरुले भन्नुभएकै कुरालाई मैले साफटी लिएँ। जब भगवान्कै शरणमा हामीले सबै कुरा समर्पित गरिसकेपछि जुटाउने जिम्मा पनि भगवान्ले नै लिनुहुन्छ।
अनुमानित कति भक्तजनहरू आउने तपाईँले अनुमान गर्नुभएको छ?
अब कार्यक्रममा उपस्थित हुन्छौँ भनेर धेरैले भन्नुभएको छ। समय के कस्तो पर्छ, करिब करिब दिनको केही नभए नि 2000-2500 भक्तजनहरू न्यूनतम पनि त्यति हुन्छन्। अब अधिकतम कति हुन्छन् हेर्दै जाउँ।
हामीले ब्यानरमा केही कलाकारहरूको नाम पनि देख्यौँ। तपाईँ एउटा साङ्गीतिक क्षेत्रबाटै आएको भएको हुनाले कलाकारको रूपमा चाहिँ को कसले चाहिँ कस्तो खालको सहयोग गर्नुभएको छ? यहाँ कार्यक्रम संयोजकमा चाहिँ बाचन्द्र बराल देख्यौँ हामीले नाम चाहिँ, अरू यस्तै कलाकारहरू को कसले चाहिँ तपाईँलाई चाहिँ अब भनौँ न प्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ साथ दिनुभएको छ यो कार्यक्रमको लागि?
हजुर। अब अलिकति नयाँ क्षेत्र पनि भएको भएर र मेरो करिब करिब कलाकारितामा सबै मेरो शुभचिन्तकहरू नै हुनुभएको भएर अब समय हुनेले प्रत्यक्ष आएर नहुनेले जे जसरी हुन्छ तपाईँको कार्य सफलताको लागि हामी साथ दिन्छौँ भन्नुभएको छ। अहिलेसम्म सबैको सकारात्मक प्रतिक्रियाहरू छन्।
अर्को सांस्कृतिक कार्यक्रम पनि रहन्छ होइन बिचमा?
सांस्कृतिक कार्यक्रम अब भजन पनि सांस्कृतिकै हो होइन, गाना गीतहरू कलाकारहरूको प्रस्तुतिहरू पनि हामीले विभिन्न किसिमका भजनहरू गाउने सुनाउने र केही अब आउनुभएका कलाकारहरूको प्रस्तुतिहरू पनि राख्ने, किनभने यो क्षेत्रमा धेरै कलाप्रेमी व्यक्तित्वहरू पनि हुनुहुन्छ, त्यही भएर त्यो योजना पनि हुँदैछ।
यस कलाकारहरूको विशेष प्रस्तुति नै रहने।
अब जाँदा जाँदै एउटा सबैजनाले भजन गाउँदै छुट्यौँ। त्यसपछि यो कार्यक्रमको पनि यहाँहरू सम्पूर्णलाई व्यापक सफलताको शुभकामना दिँदै सबै दर्शकहरूलाई निम्तो पनि दिँदै एउटा भजन सुन्दै छुट्यौँ।
सबैलाई निम्तो स्वरूप एउटा भजन।
माघको 22 टिपोट गर्नु सबजनाले मनमा, माघको 22 टिपोट गर्नु सबजनाले मनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा।
माको 22 टिपोट गर्नु सबजनाले मनमा, भागवत हुन लागेको छ हाम्रै रानी वनमा, हुन लागेको छ हाम्रै रानी वनमा।
नारायण
हस् ल, माघ 22 गतेदेखि 30 गतेसम्म सबैजना आउनु होला, हार्दिक निमन्त्रणा।
सबैजना
ल।
राधे राधे सबैलाई।
राधे।
राधे राधे।